हरे कृष्ण। सम्पूर्ण प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, सधैँ चाहिँ आज फेरि म हजुरमाझ उपस्थित भइसकेको छु। धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 4 को शीर्षक रहेको छ धर्मको वास्तविक लक्ष्य भन्ने अध्याय 4 को शीर्षकको भाग 3 लिएर उपस्थित भएको छु। यसरी दैनिक रूपमा हजुरमाझ उपस्थित हुन पाउँदा यतिका दिनसम्म करिब करिब एक महिना भइसक्यो हजुरमा उपस्थित हुन पाएको छु। सबैजनाले कृपा र माया र अवश्य नै देखाइदिँदै आउनुभएको छ भन्ने अपेक्षा राखेको छु। नयाँ म यतिकै मेरो योग्यता त छैन यसरी दैनिक उपस्थित हुनका लागि, तर पनि हजुरको कृपा माया र अपार करुणाले गर्दाखेरि उपस्थित हुन पाएको छु। कृपया सम्पूर्ण भक्त सज्जन वृन्दहरूले यो पुरा भाग हेरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। त्योभन्दा अगाडि सानो कीर्तन गरेर हामी भागमा प्रवेश गर्नेछौँ त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन ब्रज जन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन ब्रज जन रञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय प्रभुपाद जय जय प्रभुपाद जय प्रभुपाद जय श्रील प्रभुपाद। जय गुरुदेव जय गुरुदेव गुरुदेव जय गुरुदेव जय श्रील गुरुदेव। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। जय जय गुरुदेव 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 जय श्रील गुरुदेव। सम्पूर्ण भक्त सज्जन वृन्दहरू, सधैँ चाहिँ आज पनि हजुरमाझ म धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय कतिको अध्याय 4 को भाग 3 लिएर उपस्थित हुन पाएको छु। सम्पूर्ण भक्त सज्जन वृन्दहरू कृपया भाग पुरै हेरिदिनु होला। अब त्यहाँ उपस्थित हुनुभन्दा अगाडि सानो मङ्गलाचरण गरेर हामी भाग 3 मा उपस्थित गर्ने हुनेछौँ है त। जय राधा मा ए मङ्गलाचरण है। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरोः श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्री रूपं सागरजातं सागरण रघुनाथं मितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्री कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान सहगण ललिता विशाखान्वितं सहि कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपति गोपेश गोपिका कान्त राधा कान्त नमस्ते। ताप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्ये देवाय गोब्राह्मण्ये हिताय जगताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यं जगन्नाथाय ते नमः। पञ्चतत्त्वमकमिश्र भक्तरूप स्वरूपक भक्तवतार भक्ताख्यं नमामि भक्त शक्तिकं। नमो महावदन्याय कृष्ण प्रेम प्रदाति कृष्णाय कृष्ण चैतन्य नाम्नि गौर विषय नमः। नित्यानंद माम वन्दे कर्णलं कुण्डलं चैतन्य अग्रजरूपेण पवित्र कीर्तिभूतलं नमो।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते। हरे कृष्ण। भक्त सज्जन वृन्दहरू, उपस्थित भइसकेको छु। सबैजनामा यसरी दैनिक उपस्थित हुन पाउँदा एकदमै गर्वान्वित अनुभव भइरहेको छ। कृपया सबैजनाले हैन भाग त पुरा हेरिदिनु नै हुनेछ भन्ने अपेक्षा राखेको छु। त्योभन्दा अगाडि अब हामी उपस्थित भौँ, हजुरमाझ प्रस्तुत गरौँ है त। कहाँबाट प्रस्तुत हुन्छ? त्यसो हो भने भगवान श्रीकृष्ण के गर्नुहुन्छ? उहाँ केवल रमाइलो गर्नुहुन्छ। एकपटक युरोपका एकजना भलाद्मी भगवान खोज्दै कलकत्ता गएछन्। उनले केही काली मन्दिर र केही शिव मन्दिर देखेछन्। जब उनले राधाकृष्ण मन्दिर देखे अनि उनले भनेछन् भगवान उहाँ हुनुहुन्छ। उनले यसो किन भने? उनले यस्तो विचार व्यक्त गरे, मैले अन्य मन्दिरमा काली र शिव कार्य गर्दै गरिरहेको देखेँ, तर भगवान श्रीकृष्ण रमाइलो गर्दै गर्नुभएको देखेँ। वेदान्त सूत्रमा यो विषयलाई प्रमाणित गरिएको छ। अनन्य भो भयासात भनेको वेदान्त सूत्र प्रथमको प्रथम 1.1.12 भगवान आफ्नो प्राकृतिक अनुसार नै पूर्ण दिव्य सुखले युक्त हुनुहुन्छ। ब्रह्म संहिता 5.1 भगवान श्रीकृष्ण सच्चिदानन्द विग्रह अर्थात् उहाँका शाश्वत ज्ञान र आनन्द सहित रूप छ भनेर भनिएको छ। जसरी भगवान कुनै कार्य नगरी रमाइलो गर्नुहुन्छ, त्यसरी नै हामी पनि बिना कार्य रमाइलो गर्न चाहन्छौँ। हुन त हामी भगवान श्रीकृष्णको अंश हौँ, तर त्यसैले हामी हाम्रो प्रकृति नै आनन्दमय छौँ, तर भगवान श्रीकृष्णको ब्रह्म भौतिक शक्तिको प्रभावले गर्दाखेरि तल झरेका छौँ। त्यसैले बाँच्नका लागि कठोर परिश्रम गर्दै कार्य गरिरहेका छौँ, तर अन्त्यमा यत्रो परिश्रम गरेर कार्य गर्दा पनि हामी मर्नु पर्दछ। त्यो अवस्था यस्तो छ। कस्तो छ? श्रीमद् भागवतको यो श्लोकमा सुत गोस्वामी भन्नुहुन्छ, धर्मस्य यस्य धर्म भनेको फिज निराश भय र मृत्युको भौतिक दुःखहरूलाई निष्प्रभाव गर्नु हो। धर्मको उद्देश्य भनेको यही नै हो। तर जहाँ पनि क्रिस्चियनहरू चर्चमा गएर प्रार्थना गर्दै भन्दछन्, हे भगवान, हे पिता, मलाई दिनहुँ आवश्यक भोजन प्रदान गर्नुहोस्। तर भगवानले त कुकुर, बिरालो, पंक्षी, मौरी आदि सबै जीवलाई भोजन प्रदान गर्दै आउनुभएको छ। त्यसैले उहाँले हामीलाई किन हाम्रो भोजन प्रदान गर्नुहुन्न र? वास्तविक प्रार्थना भनेको हे भगवान, कृपया मलाई हजुरको सेवामा संलग्न गराउनुहोस्, जसले गर्दा म यी 5 कष्ट विपत्तिबाट मुक्त हुन सकौँ। यो नै सही प्रार्थना हो। हुन त जो कोही पनि चर्चमा गएर भगवानसँग भोजन माग्दछ त्यो व्यक्ति अधर्मी र भगवान विश्वासी नहुने व्यक्ति भन्दा हजारौं गुणा राम्रो हो। अधर्मीहरू भन्दछन्, भगवान के हो, म नै भगवान हुँ, आर्थिक विकास गरेर म धेरै भोजन सृष्टि गर्न सक्दछु, त्यसैले म किन चर्च जाने? जसले भगवानसँग भोजन माग्ने प्रार्थना गर्दछ ऊ त्यस्ता मूर्खता अधर्मी भन्दा त धेरै असल हुन्। हुन त तिनीहरूलाई के प्रार्थना गर्ने भनेर जानकारी छैन, तैपनि तिनलाई भगवानप्रति विश्वास छ, त्यसैले तिनीहरूलाई पवित्र प्राणी हुन् भनेर श्रीमद् भगवद् गीता 7:16 भगवान श्री कृष्णले भन्नुभएको छ। अब के भन्नुभएको छ विस्तृत रूपमा हामी यसलाई भोलि अध्ययन गर्छौँ। त्यतिन्जेलको लागि सबैमा आज म बिदा हुन चाहन्छु। सबैजनाले भिडियो अवश्य पुरा हेरेर साथ सपोर्ट दिइराख्नु नै भएको छ। साथ सपोर्ट मायाको हजुरले अपार वर्षा गर्दै हुनुहुन्छ।
त्यसमा एउटा सानो थपिदिनु पर्ने कुरा, कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हजुरको सानो सब्सक्राइबले मलाई ठुलो प्रेरणा मिल्नेछ र हजुरमाझ म दैनिक उपस्थित हुन सक्छु भन्ने अपेक्षा राखेको छु। हरे कृष्ण, श्रील प्रभुपाद की जय, निताई गौर हरि प्रेमानन्दे, हरि हरि बोल।